नाथजी भन्नुहुँदैछ कि हामी सबै सुन्दर साथलाई श्री राजजी महाराजको अपार प्रेम छ, अपार लीला छ र उहाँले यति प्रेम गर्नुहुन्छ, यति मेहेर गर्नुहुन्छ हामीमा, हामीले यो जीवाले बयान गर्न सकिँदैन। यस्तो खालको प्रेम पाउँछौँ हामी मानव तन भएर आएर चाहिँ हामीले त्यो सौभाग्य प्राप्त गरेका छौँ। प्राणनाथजी के भन्नुहुँदैछ, झन्डा गाड्यो प्रेमको चौदिशा पिउ पिउ होए, नजाने इस झुन्ड में कौन सुहागिन होए। भन्नुको मतलब प्रेमको झन्डा गाडिएको छ सारा ब्रह्माण्डमा। 28औं कलियुगमा पूर्ण ब्रह्म परमात्माले स्वयं प्रेमको झन्डा लिएर आउनुभएको छ र यो धरतीमा प्रेमको झन्डा गाड्नु भएको छ। अब भन्नुहुँदैछ झन्डा गाड्यो प्रेमको चौदिशा पिउ पिउ होए। प्रेमको झन्डा गाडेको छ, चारै दिशामा पिउ पिउ भइरहेको छ, बनिरहेको छ। नजाने इस झुन्ड में कौन सुहागिन होए। अब यो झन्डामा चाहिँ को सुहागिन हुन्छ? हामी पूर्ण ब्रह्म परमात्मालाई के भनेर मान्छौँ? आत्माको पति भनेर मान्छौँ। अब हामी चाहिँ के भयौँ? उहाँको सुहागिन भयौँ। उहाँ हाम्रो सुहाग हुनुभयो, हामी सुहागिन भयौँ। अब त्यो झन्डामा चाहिँ, प्रेमको झन्डामा चाहिँ को सुहागिन हुँदो रहेछ? अब म हेर्छु। प्राणनाथजी भन्नुहुँदैछ, उहाँले त जागनीको सन्देश लिएर आउनुभयो, मोहम्मद साहबले पनि लिएर आउनुभयो, भगवान् श्री कृष्णले पनि लिएर आउनुभयो, त्यसै गरी देवचन्द्रजीले पनि लिएर आउनुभयो, प्राणनाथजीले पनि लिएर आउनुभयो। अब भन्नुहुँदैछ मैले त जागनी गरेँ, बाटो देखाइदिएँ। धाम जाने बेलामा के भन्नुभएको थियो? अब हम धाम चलत हे तु हो जिउ होसियार, म त धाम जाँदैछु, तिमीहरू होसियार बस्नु भन्नुभएको थियो। अब भन्नुहुँदैछ त्यो झन्डामा को सुहागिन हुन्छ? कसले चाहिँ भक्ति गर्न सक्छ पूर्ण ब्रह्म परमात्माको? पूर्ण ब्रह्म परमात्मालाई कसरी रिझाउने? प्रेमले रिझाउने। बिना प्रेममा हामीले रिझाउन सकिँदैन। एक अर्कामा आपसमा प्रेमै गरेन भनेदेखि त हाम्रो प्रेम बढ्छ? बढ्दैन। कसैलाई देखायौँ न हाम्रो प्रेम भनेदेखि अर्को माथि अहङ्कार मात्रै गऱ्यौँ भने त्यो अहङ्कारी रूपी दिलमा आएर भगवान् बस्न सक्नुहुँदैन। किनभने अहङ्कारले त प्रेम गरिँदैन नि, गरिन्छ? कोही यहाँ आउनुभयो, सत्सङ्ग सुन्न आउनुभयो, सत्सङ्ग सुन्न आउने बित्तिकै कसैको मुख देखेर हेत्तेरिका यो त फल्ना पनि आएको रहेछ, छ्या बित्थामा आएछु, अहङ्कारमा डुबियो अघि नै। तर चाहे दुश्मनै होस्, चाहे मित्रु नै होस्, चाहे शत्रु नै होस्, चाहे जो को पनि होस्, उसको शरीरलाई हेर्दा रिस उठेर के हुन्छ र भित्रको अजर अमर आत्मालाई हेर्नुपर्छ हामीले। उसको भित्र विराजेको आत्मालाई हेर्नुपर्छ कि उसको आत्मामा कस्तो के छ र आफ्नो आत्मामा कस्तो के छ, एक समान सम्झिनुपर्छ। यस्तो खालको प्रेम दिनुपर्छ पूर्ण ब्रह्म परमात्मालाई। यति प्रेम गर्नुपर्छ कि परमधामको प्रेमको त हामीले वर्णन गर्न सकिँदैन, तर यहाँ सांसारिक तलमा पनि हामीले यस्तो खालको प्रेम गर्नुपर्छ। कहाँ भयो जो मुख थे गयो, जब लग चोट नानी कैसी फूट, जब लग चोट नानी कैसी फूट, प्रेम बाण तो ऐसे लगत है, आंग होते है टुक टुक। कस्तो खालको प्रेम गर्नुपर्छ, अपार प्रेम छ भनेर भन्न सकिँदैन। यस्तो खालको प्रेम गर्नुपर्छ। कहाँ भयो जो मुख कह्यो, हाम्रो यो मुखले कहेर सकिँदैन। यस्तो खालको अपार प्रेम पूर्ण ब्रह्म परमात्मालाई दिनुपर्छ, अनि मात्र हामी ब्रह्म सृष्टि कहलाउन सक्छौँ। प्रेम नदिकन हामी ब्रह्म सृष्टि कहलाउन सक्दैनौँ। यस्तो खालको प्रेम कि त्यो प्रेमले हाम्रो हृदयमा चोट लाग्नु पर्दछ, छेद हुनु पर्दछ। हाम्रो दिल चाहिँ भित्र चाहिँ यस्तो खालको छेद पर्नुपर्छ, अङ्ग हाम्रो टुक्रा टुक्रा भएर जानुपर्दछ। जबसम्म हाम्रो प्रेममा डुबेर हाम्रो अङ्ग टुक्रा हुँदैन, तबसम्म पूर्ण ब्रह्म परमात्मालाई हामीले पाउन सकिँदैन। कसैले भन्छ बिहान बेलुका पूजापाठ गरेर मैले भगवान पाएँ भन्छ भने त्यो मूर्खता हो। त्यसरी भगवान पाउन सकिँदैन, दुर्लभ छ। किनभने भगवानको प्रेममा शरीर सुकाउनुपर्छ, नखाएर होइन, भोकै बसेर होइन। आज एक छाक दुई छाक खाने ठाउँमा आज म एक छाक खान्छु, अलिकति भए पनि शरीर सुकाउँछु, अलिकति दुब्लो हुन्छु, अनि भन्छु कि भगवानको प्रेममा सुकाए हुँदैन, यो हुनेवाला छैन। खानु पनि पर्छ, किन संसारमा किन जन्मिएका छौँ?
मायाको खेल हेर्न। जबसम्म खेल हेर्छौँ तबसम्म हामीलाई खान पनि चाहिन्छ, लाउन पनि चाहिन्छ, हो नि होइन? अब खान पनि चाहिन्छ, लाउन पनि चाहिन्छ। अब संसारको निम्ति त हामी सबै कुरो गर्छौँ, तर भगवान्लाई के दिनुपर्छ? मात्र प्रेम अनि अलिकति समय। जुन समय आज तपाईँहरूले यहाँ दिनुभएको छ, अनमोल समय लिएर कति बितिरहेको होला, कति कहाँ के भइरहेको होला, कतिले खोजिरहेका होलान्, तर पनि त्यो अनमोल समय बिताउन तपाईँहरू आउनुभएको छ। किन? प्रेममा डुब्नलाई। जबसम्म हामी प्रेममा डुब्दैनौँ तबसम्म हामीले केही पाउन सक्दैनौँ। अब त्यो झन्डाको प्रेम सुहागिन चाहिँ को हुने त भन्दाखेरि ब्रह्मा सृष्टिहरू हुने हो। अरू पनि सबै ब्रह्मा सृष्टि किन आए? सबैलाई मुक्ति दिनको लागि आए। कतिजना कति प्रायलाई हामी के भन्छौँ, गुरुले दिएको मन्त्र कसैलाई सुनाउनु हुँदैन, मनमा नै जाप्नुपर्छ, आँखा चिम्लेर बस्छौँ, मनमा नै भित्रभित्र मन्त्र जाप्छौँ, त्यो मन्त्र पनि पुरा जानेको छ कि छैन? बोले श्री प्राणनाथ प्यारे कि। जब पूर्ण ब्रह्म परमात्मा स्वयं भन्नुहुँदैछ ब्रह्मा सृष्टिहरू सबैलाई उद्धार गर्न आएका छन् यो संसारमा, तब हामी किन मनै मन मन्त्र जाप गर्ने? खुलेर भन्नुहोस्। जसरी धन्धुकारीले मुक्ति पाउनुभयो नि होइन, धन्धुकारीले सुनेर मात्रै मुक्ति पाउनु भएको थियो नि, त हामीले पनि यो भित्रको मन्त्रलाई बाहिर उच्चारण गरेनौँ भने कसैले सुन्छ र मुक्ति पाउँछ? हामीले गर्नुपर्छ अनि कसैले सुन्छन् अनि उनीहरूले पनि मुक्ति पाउँछन्। बोले श्री प्राणनाथ प्यारे की। अब त्यस्तो प्रकारले हामी भगवानको प्रेममा डुब्नुपर्छ, पूर्ण ब्रह्म परमात्माको प्रेममा हामी डुब्नुपर्छ। त्यही प्रेम अलिकति एक झलक यो संसारमा पनि छ। हामी मातालाई प्रेम गर्छौँ, पितालाई प्रेम गर्छौँ, कसैले शरीरलाई प्रेम गर्छौँ होइन, कसैले शरीरलाई पनि प्रेम गर्छौँ नि, कति राम्रो कति रूपन्ती हो यो बहिनी त, यो भाइ त कति राम्रो कति रूपन्ती छ, शरीरलाई प्रेम गर्छौँ। तर भित्र आत्माबाट प्रेम हामी कसलाई गर्छौँ? पूर्ण ब्रह्म परमात्मालाई। अनि अर्को पनि प्रेम हुन्छ, आमा बुबाले छोराछोरीलाई गर्नुहुन्छ, पत्नीले पत्नीलाई गर्नुहुन्छ, पतिले पत्नीलाई गर्नुहुन्छ, तर त्यो प्रेम सधैँ बस्छ? बस्दैन। जबसम्म शरीर छ, जबसम्म सास छ, तबसम्म आस छ। त्यो सास जबसम्म रहन्छ अनि मात्र हामीले प्रेम गर्न सक्छौँ। सास निस्केर गएपछि, पिताजीको सास निस्केर गयो भने छोराछोरी के भन्छन्? यो लास भन्न थाल्छन्। भलै आज पिताजीको घरमा हुनुहुन्थ्यो, सारा कारोबार सम्हाल्नु हुँदै थियो, थपक्क यो प्राण जाने बित्तिकै निकालेर बाहिर तुलसाको मठमा राखिन्छ, आँगनमा राखिन्छ, कतै राखिन्छ। अब कोही टाढा छन् आफन्तहरू, आउँछन् होला, हेर्छन्, मुख हेर्छन्, जान्छन् छेउमा उनीहरू, टाढा हुनेलाई पर्ख्यौँ न त, लामो यात्रा छ, 2-3 दिनमा आउँछन्, फेरि यो लासलाई भित्र लगेर राखौँ न भन्दा पाइन्छ? दैलोबाट निकालेको लास फेरि भित्र हुन पाइन्छ? पाइएन। हेर्नुहोस् त कस्तो छ संसार। हिजो आजसम्म डुली घुमी यो संसार सारा घरको सबै गृहस्थी सम्हालेको, आज अलिकति सानो सास सूक्ष्म स्वरूप निस्केर जाने बित्तिकै भित्र पनि पस्न पाइएन। बोले श्री प्राणनाथ प्यारे की। अब त्यसैले हाम्रो यो शरीर व्यर्थ छ। पिण्ड ब्रह्माण्ड लखाए दोही, पूर्ण ब्रह्म बिना हो नै कोही। पिण्ड कहाँ छ? शरीरको भित्र छ। ब्रह्माण्ड कहाँ छ? बाहिर छ, 14 ब्रह्माण्ड। अब यो पिण्ड, यो ब्रह्माण्ड लखाए दोही, यो दुइटैको बिचमा के छैन? पूर्ण ब्रह्म बिना। पूर्ण ब्रह्म परमात्मा मात्रै हुनुहुन्छ एक। शरीर पिण्ड, यो शरीरको भित्र पिण्ड छ, बाहिर ब्रह्माण्ड छ। त्यो ब्रह्माण्डदेखि पर पुरानो ब्रह्म परमात्मा हुनुहुन्छ, उनी हाम्रो धामको धनी हुनुहुन्छ। अब धामको धनीलाई रिझाउनुको लागि हामीले प्रेमले रिझाउनु पर्दछ उहाँलाई। बिना प्रेममा हामीले रिझाउन सकिँदैन। प्रेम प्रेम सब कोही कहे, प्रेम न चिने कोही, आठ प्रहर बिना रहे, प्रेम कहाँ से होए। अब प्रेम प्रेम त भन्छौँ नि हामी, तर प्रेमलाई चिन्नु पर्दछ। कस्तो चाहिँ प्रेम गर्ने? साथी साथीहरूलाई सङ्गीलाई गरेको जस्तो प्रेम गर्ने हो कि माता पिताले छोराछोरीलाई गरेको जस्तो प्रेम गर्ने हो? त्यो पनि त नाशवान छ। माता पिताले पनि एक दिन छोडेर जानुहुन्छ, छोराछोरीले पनि संसार छोडेर जानुपर्छ, साथीभाइले पनि संसार छोडेर जान्छन्। अब पूर्ण ब्रह्म परमात्मासँग यस्तो प्रेम गर्ने, कहिल्यै आत्मा र परमात्माको मिलन भइसकेपछि कहिल्यै नछुट्ने, कहिल्यै नछुट्ने गरी उहाँलाई प्रेम गर्ने, यस्तो खालको प्रेम गर्ने अङ्ग्रेजीमा डिभाइन लभ भनिन्छ। पूर्ण ब्रह्म परमात्मालाई हामीले डिभाइन प्रेम गर्नुपर्छ, डिभाइन लभ गर्नुपर्छ। अनि मात्र हामीले अलिकति एक झलक बुझ्न सक्छौँ।
जबसम्म पूर्ण ब्रह्म परमात्माको स्वरूप छविलाई हामी हृदयमा बसाउँदैनौँ तबसम्म हामीलाई प्रेम आउँदैन। प्रेम पाउनुको लागि हामीले अलिकति समय र अलिकति सङ्घर्ष गर्नुपर्छ, वाणीको पनि मन्थन गर्नुपर्छ, सद्गुरुको पनि ज्ञान सुन्नुपर्ने हुन्छ। गुरु बिना ज्ञान नभए, गुरु हुनुहुन्न भने ज्ञान पनि पाइँदैन। त्यसैले गुरुको चरणमा पनि जानुपर्दछ। बोले श्री प्राणनाथ प्यारे की। अब त्यस्तै प्रकारले यो संसारमा पूर्ण ब्रह्म परमात्माले एक एकवटा केही न केही एउटा सानो सानो झलकहरू देखाइदिनु भयो संसारमा। विष किन दिया अमृत किनो सुख साउन पैचाए, भजन कीर्तन हो त रात दिन सुन त मोक्ष फल पाए। श्रीजीले के गर्नुभएको थियो? श्रीजीको तनमा पूर्ण ब्रह्म परमात्मा स्वयं आउनुभएको थियो। आफ्नो सुन्दर साथीहरूलाई लिएर घुम्दै घुम्दै जानुभएको थियो। यो भारतवर्षको ठाउँमा भएको कुरा हो, तपाईँहरूलाई भन्दैछु। उहाँले सबै सुन्दर साथसँग डुल्दै घुम्दै यो जागनीको लीला गर्दै गर्दै जानुभएको थियो। यस्तो ठाउँमा पुग्नुभयो, गाउँ यस्तो टलटलपुर घाम लागेको छ, सबैजना पैदल हिँडिरहनु भएको छ। सबैजनालाई तिर्खा लाग्यो, प्यास लाग्यो, कुनै ठाउँमा गएर विश्राम गर्नुभयो। सबैलाई प्यास लागिरहेको छ, यसो हेरे नदी बगिरहेको छ, पानी छ नदीमा, सबैलाई प्यास मेट्नु छ, नदीमा पानी खान गए। अब नदीमा पानी खानु जाँदाखेरि अब हातले पानी टिपौँ भन्दाखेरि त्यही गाउँमा बस्नुभएको कोही आउनुभयो, सिकारी हुनुहुन्थ्यो या कोही यस्तो कोही हुनुहुन्थ्यो, उहाँले आएर भनिदिनु भयो, भाइ भाइ यो नदीको पानी नपिउनु, चराले पियो भने उड्दै गरेको चरा पनि लडेर मर्छ, झरेर मर्छ, विष छ यो नदीमा, विष कि नदी अमृत किन, विष छ यो नदीमा, कोही मृगहरू आउँछन्, जनावरहरू आएर पानी खान्छन्, यो नदीमा त विष बग्दैछ। यो साँच्चीको कुरा है, साँच्चीकै रियल कुरा हो नि, यो झुट्टा होइन, कथा होइन यो। र पानीमा नदीमा विष बगिरहेको थियो। तब उहाँहरूलाई के भयो, प्यास लागिरहेको थियो, अब के गर्ने, खायौँ भने हामी हो नै मर्ने रहेछौँ। गएर श्रीजीलाई भने, हे श्रीजी हामीलाई प्यास लागिरहेको छ, नदी बगिरहेको छ, नदीमा विष बगिरहेको छ, हामीले त्यो पानी खान सक्दैनौँ। तब श्रीजी के गर्नुभयो, श्रीजीको सुन्दर साथीले के गरे, श्रीजीको चरण अलिकति धुए, बुढी औँला थपक्क लगेर धुए, त्यो धुएको पानी लगेर नदीमा हालिदिए। श्रीजीले भन्नुभयो अब त्यो पानी पिइदेऊ तिमीहरूले। बोले श्री प्राणनाथ प्यारे की। अमृत भयो। आज पनि त्यो नदी बगिरहेको छ, किलकिला नदीको नामले चिनिन्छ, हामी किलकिला भनेर चिनिन्छ। भारतवर्षमा कोही दिन जानुभएछ भने घुम्नु होला अवश्य। त पूर्ण ब्रह्म परमात्माले कसरी आफ्नो लीला झलक देखाइरहनु भएको छ। आजसम्म संसारमा कोही छ यस्तो तान्त्रिक मन्त्रले कसैले केही गरेर नदी नै विषको नदी नै अमृत बनाएको छ? छैन, छैन। 28 कलियुगमा पूर्ण ब्रह्म परमात्मा स्वयं अवतरित हुनुभएको छ। तर कसको दिलमा विराज्नु भएको छ, के भन्नुभएको छ? छैटौँ दिनको लीलमा सुन्दर साथको दिलमा विराज्छु। बोले श्री प्राणनाथ प्यारे की। त्यसैले हामीले प्रेम किन गर्नु परेको? कसैको दिलमा आएर पूर्ण ब्रह्म परमात्मा स्वयं विराज्नु भएको छ। त्यसैले चाहे बैरा होस्, चाहे लाटा होस्, चाहे त्यसले खोरन्डै होस्, चाहे त्यो कुनै सानो नै लङ्गडो लुलो नै होस्, या सानो व्यक्ति होस् या वृद्ध अवस्था होस्, आत्मा त सानो ठुलो छैन। छ कसैको आत्मा सानो ठुलो? सुन्नु भएको छ? आत्मा मर्छ,
मर्दैन,
काट्दा काटिन्छ, जलाउँदा जल्छ, जल्दैन।
काटिँदैन, जल्दैन।
आत्मा त सबैको एक समान छ। बोले श्री प्राणनाथ प्यारे। त्यसैले कसैलाई प्रणाम पनि गर्नुपर्छ भने शरीरलाई होइन आत्मालाई प्रणाम गर्नुपर्छ। कसैसँग मिठो वचन पनि बोल्नुपर्छ भने आत्मामा भगवान विराज्नु भएको छ र मिठो बोली गर्नुपर्छ। बाहिरको रूप देखेर के हुन्छ? केही पनि हुँदैन। यो त हाम्रो झोला हो, झोला हो, सौदा हाल्ने झोला जस्तै। जसो कि एउटा गिलासमा तपाईँहरू दुध हाल्नुभयो भने त्यो स्टिलको गिलासलाई त त्यो गिलासलाई तपाईँहरू के भन्नुहुन्छ? त्यहाँ दुध छ भने स्टिलको गिलास भन्नुहुन्छ कि यो दुधको गिलास भन्नुहुन्छ?
दुधको गिलास,
दुधको गिलास भन्नुहुन्छ होइन? अब दही छ भने के को गिलास भयो?
दहीको।
दहीको। अब त्यो दहीहरू कसैले खाइदियो भने तपाईँ त्यो गिलासलाई मान्नुहुन्छ दहीको गिलास भनेर?
मानिँदैन।
मान्नु हुँदैन। त्यसरी नै यो संसारमा हामी पनि पूर्ण ब्रह्म परमात्मा जो आत्मा हाम्रो आत्मा छ, आत्मामा प्रेम र दिल हामीले बसाउन सक्यौँ भनेदेखि, प्रेम गरेर भगवानलाई बसाउन सक्यौँ भने त्यो भित्र भएको जस्तो कि दही र दुधको गिलासको कति मान्यता छ, कसैलाई दिन्छौँ हामी हर्षले, कसै।